नमस्ते। आज हामी एउटा निकै साझा तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। किताबहरू पढ्ने तर पढेको कुरा सम्झन वा त्यसबाट गहिरो ज्ञान लिन किन गाह्रो हुन्छ भन्ने बारेमा।
हो नि।
हामीसँग जेएनयुका एक अध्येताको अनुभवमा आधारित केही टिप्स छन्, खास गरी परीक्षा वा गहन जानकारी चाहिने बेला कसरी पढ्ने भन्ने बारे। आउनुहोस्, यसलाई अलि गहिरिएर हेरौँ।
एकदम। खासमा हचुवा पाराले पढ्नुभन्दा एउटा के अरे व्यवस्थित तरिका अपनाउनु पर्यो।
हो।
आज हामी तिनै विधिहरूमा छलफल गर्छौं ताकि सिकाइ साँच्चै फलदायी होस्।
ल, पहिलो कुरा त सायद हामी किन पढ्दैछौँ भन्ने नै होला, होइन?
हो त।
स्रोतले पनि भन्छ, परीक्षाको लागि पढ्ने तरिका र रमाइलोको लागि पढ्ने तरिका फरक हुन्छ। आज हाम्रो ध्यान चाहिँ परीक्षा र ज्ञान आर्जनमै छ।
त्यो एकदम महत्त्वपूर्ण छ। उद्देश्य प्रष्ट भएपछि मात्रै सही सामग्री छान्ने कुरा आउँछ।
जस्तो कि?
जस्तो आफ्नो लक्ष्य, मानौं परीक्षाको पाठ्यक्रम, त्यो अनुसार अलि आधिकारिक मानक पुस्तकहरू रोज्नु पर्यो। सस्तो वा सजिलै पाइयो भन्दैमा गुणस्तरहीन किताब पढ्नु भएन।
हो, जग बलियो बनाउन राम्रो सामग्री नै चाहियो।
हो नि, जग नै बलियो चाहिन्छ।
ल, राम्रो किताब छानियो। अब पढ्ने तरिका नि, स्रोतले त यसलाई विभिन्न चरणमा बाँडेको छ जस्तो लाग्यो। पहिलो पढाइ कस्तो हुनुपर्छ अरे?
पहिलो पढाइ चाहिँ किताबसँगको पहिलो भेटघाट जस्तै हो। धेरै गहिराइमा जानु पर्दैन।
सर्र हेर्ने मात्र।
हो, सर्र पाना पल्टाउने, किताबको समग्र बनोट कस्तो छ, मुख्य शीर्षकहरू के के हुन् अनि हरेक अनुच्छेदको मुख्य आइडिया वा तथ्य के हो, त्यतिमा हल्का पेन्सिलले दाग्याउँदै जाने।
मतलब एक किसिमको नक्सा बनाउने दिमागमा।
बिल्कुल, लक्ष्य नै त्यही हो, विषयवस्तुको एउटा खाका बनाउने। स्रोतले त घण्टामा 20 पृष्ठको गतिलाई पनि ठिकै मानेको छ सुरुमा।
तर पहिलोचोटि यसरी सर्र पढ्दा त धेरै कुरा छुट्छ होला नि? दोस्रो पढाइमा कसरी गहिराइमा पुग्ने त?
हो, छुट्छ। पहिलो पढाइ त परिचय मात्रै हो। अब दोस्रो पढाइमा चाहिँ पहिलो पटक चिन्ह लगाएका वा महत्त्वपूर्ण लागेका ठाउँहरूमा फोकस गर्ने।
ए।
अनि गहिराईमा जाने, थप विवरण, तथ्य, तर्कहरू बुझ्ने, आवश्यक लागे नोट पनि बनाउने। र रोचक कुरा के छ भने यो बेला पढ्ने गति पहिलो पटकभन्दा छिटो, झन्डै दोब्बर पनि हुन सक्छ।
दोब्बर? कतै महत्त्वपूर्ण कुरा झन् उम्कने हो कि भन्ने डर लाग्दैन र?
खै, त्यो पनि हो, तर यहाँ गति बढ्नुको कारण छ। पहिलो पढाइले विषयवस्तुको एउटा यस्तो फ्रेमवर्क दिइसकेको हुन्छ नि त।
अँ अँ।
त्यसैले दोस्रो पटक पढ्दा दिमागले नौलो कुरामा अल्झिनु पर्दैन, बरु महत्त्वपूर्ण जानकारी ट्याक्क टिप्न सक्छ। यो अलि बढी लक्षित पढाइ भयो।
ए, बुझियो बुझियो। ल, दुई पटक पढिसकेपछि त जानकारी दिमागमा बस्छ होला नि त?
बस्न त थाल्छ, तर त्यसलाई टिकाउन चाहिँ पुनरावलोकन नगरी हुन्न।
फेरि दोहोऱ्याउने?
हो, अनिवार्य। कम्तीमा दुई पटक पढेपछि त्यो सामग्रीलाई नियमित, मतलब रेगुलर रिभिजन तालिकामा राख्नु पर्यो। स्रोतले त बिहानको समय राम्रो हुन्छ भनेको छ, नत्र त बिर्सिहालिन्छ नि।
हो नि। मलाई याद छ, परीक्षाको बेला एक हप्ता अघि पढेको कुरा पनि कता हराउँथ्यो कता। पुनरावलोकनपछि चाहिँ के?
त्यसपछि आउँछ अभ्यास प्रश्न वा मक टेस्ट।
हे, टेस्ट गर्ने।
पढेको कुरा कति बुझ्यो भनेर जाँच्न अनि दिमागलाई अलि फरक कोणबाट सोच्न लगाउन यो एकदमै जरुरी छ। पुराना प्रश्नपत्रहरू हेर्ने, मक टेस्ट दिने, यसले कहाँ कमजोरी छ भन्ने पनि देखाउँछ।
अनि त्यसपछि फेरि पढ्ने।
हो, ठ्याक्कै। प्रश्नहरू हल गरिसकेपछि जब फेरि त्यही किताब पढिन्छ नि, तब पढाइको उद्देश्य नै अर्कै हुन्छ।
कस्तो हुन्छ?
दिमागले अब ती प्रश्नहरूको उत्तर खोज्न थाल्छ के। यसले पढाइलाई निकै फोकस र प्रभावकारी बनाउँछ। यो तेस्रो वा चौथो पढाइ झन बढी आत्मविश्वासका साथ हुन्छ। छोटकरीमा भन्दा पढ्ने, रिभिजन गर्ने, टेस्ट गर्ने, फेरि पढ्ने, यो चक्र चलिरहनु पर्यो।
यो त पढाइलाई एउटा प्रोजेक्ट जस्तै बनाउने तरिका रहेछ। अलमल कम हुने भयो यसरी त। अच्छा, पढाइको समय तालिकाबारे पनि केही थियो कि? दिनभरि एउटै विषय पढ्दा त दिक्क लाग्छ नि।
एकदम। स्रोतले विविधताको कुरा गरेको छ, सन्तुलित खाना जस्तै। दिनभरि एउटै विषयमा मात्र घोप्टिनुभन्दा फरक फरक विषय मिलाएर पढ्दा दिमाग फ्रेस रहन्छ। अनि अर्को कुरा, गतिविधि मिश्रण पनि महत्त्वपूर्ण छ।
त्यो भनेको?
मतलब एकै दिनमा पहिलो पढाइ, रिभिजन अनि टेस्ट जस्ता फरक फरक चरणहरूलाई मिलाएर तालिका बनाउने। यसले त्यो मोनोटोनी तोड्छ।
हो, नत्र बोरिङ हुन्छ। अब सबैभन्दा ठूलो चुनौती, पढेको कुरा सम्झने कसरी? यसमा केही आइडिया छ कि?
एउटा एकदमै महत्त्वपूर्ण सुझाव छ, विषयप्रति भावनात्मक सम्बन्ध वा रुचि जगाउने प्रयास गर्ने।
रुचि जगाउने कसरी?
कुनै घटना वा तथ्यलाई आफ्नो जीवन, अनुभव वा मनपर्ने व्यक्तिसँग जोड्न सकियो भने नि त्यो सम्झनामा गहिरोसँग बस्छ।
ए, जस्तो?
स्रोतमा भगत सिंहको उदाहरण थियो। उहाँलाई मन पराउनेले 1920को दशकको इतिहास पढ्दा अलि बढी रुचि, बढी लगाव महसुस गर्न सक्छ। किताबलाई साथी जस्तो मान्ने, अलि उत्सुकताले पढ्ने।
कुरा त सही हो। अनि यो सबै गर्न त निरन्तरता चाहियो, होइन त?
त्यो त भन्नै परेन, निरन्तरता बिना त केही हुन्न। स्रोतले भन्छ, यो व्यवस्थित प्रक्रिया लगातार, मतलब कन्टिन्युअसली 2 महिना जति अपनायो भने जानकारीहरू दिमागमा यति गहिरोसँग बस्छन् कि कुन पानामा के छ भन्नेसम्म याद हुन थाल्छ रे।
साँच्चै, यो त निकै व्यवस्थित र वैज्ञानिक तरिका रहेछ।
हो त।
त्यसो भए आजको हाम्रो यो गन्थनको खास निचोड के भयो त?
निचोड यति हो, प्रभावकारी पढाइ भनेको खालि घन्टौँ बिताउनु मात्रै होइन। यो त एउटा संरचित, चरणबद्ध प्रक्रिया हो, जसमा दोहोर्याएर पढ्ने, नियमित पुनरावलोकन गर्ने, अभ्यास गर्ने, पढाइमा विविधता ल्याउने अनि सबैभन्दा महत्त्वपूर्ण विषयप्रति साँचो रुचि र उत्सुकता जगाउने कुराहरू पर्छन्।
निकै उपयोगी कुरा भयो।
अब जाँदा जाँदै एउटा प्रश्न श्रोताहरूलाई सोच्न छोडौँ न त।
हुन्छ।
आज हामीले छलफल गरेका यी विभिन्न चरण र रणनीतिहरू त छँदैछन्, तर आफ्नो व्यक्तिगत सिकाइ शैलीलाई हेरेर तपाईंले आफ्नो पढाइमा ल्याउन सक्ने सबैभन्दा महत्त्वपूर्ण एउटा मात्रै सानो तर निर्णायक परिवर्तन के होला, जसले ज्ञान आर्जनको यात्रालाई अझै अर्थपूर्ण बनाओस्? विचार गर्दै गर्नुहोला।